गरेको बताउनु भएको छ। केन्द्रीय मन्त्री जी किशन रेड्डीले सरकारले पूर्वाधार विकास, आर्थिक वृद्धि, कृषि साथै सांस्कृतिक विकास र एकतामा विशेष जोड दिएको बताउनु भएको छ। राष्ट्रिय राजधानी क्षेत्र दिल्लीमा वायुको गुणस्तर गम्भीर श्रेणीमा रहेको छ। अनि भारत अनि अस्ट्रेलिया बीच ब्रिस्बेनमा भएको बोर्डर गावस्कर ट्रफी क्रिकेट प्रतियोगिताको तेस्रो टेस्ट म्याच वर्षाका कारण बराबरीमा सकिएको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले डाक्टर भीमराव अम्बेडकरबारे दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलको आरोप प्रत्यारोपका कारण संसदको दुवै सदनको बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित गरियो। आज लोकसभामा सदनको बैठक सुरु हुनसाथ कांग्रेस, डीएमके र वामपन्थी दल लगायतका विपक्षी दलहरूले राज्यसभामा हिजो दिएको श्री अमित शाहको भनाइलाई लिएर नाराबाजी गर्न थाले। संसदीय मामिला मन्त्री अर्जुन राम मेघवाल लगायत सत्तारूढ दलका सांसदले प्रतिपक्षको व्यवहारप्रति आपत्ति जनाउनु भएको छ। श्री मेघवालले कांग्रेसले सधैँ डाक्टर अम्बेडकरको अपमान गरेको आरोप लगाउनुभयो। उहाँले राजनैतिक अनुमोदनका कारण कांग्रेसले डाक्टर आम्बेडकरलाई सम्मान गर्नु परेको पनि बताउनुभयो। कोलाहलका बीच अध्यक्ष ओम बिरलाले सदनको बैठक 2 बजेसम्मका लागि स्थगित गर्नुभएको थियो। अर्कोतिर राज्यसभामा पनि यो मुद्दा उठेको थियो। कांग्रेस, डीएमके, आरजेडी, आम आदमी पार्टी र अन्य सदस्यहरूले गृहमन्त्रीको टिप्पणीको विरोधमा नाराबाजी गर्न थाले। अध्यक्ष जगदीप धनखड़ले डाक्टर अम्बेडकरलाई उच्च सम्मान र उहाँ सबैका लागि अनुकरणीय रहेको बताउनुभयो। संसदीय मामिला मन्त्री किरण रिजिजुले भन्नुभयो, श्री शाहले हिजो आफ्नो भाषणमा डाक्टर अम्बेडकरप्रति सम्मान व्यक्त गरे। श्री रिजिजुले कांग्रेसले आफ्नो जीवनकालमा बाबा साहेबको अपमान गरेको र लोकसभा चुनावमा उनलाई हराउने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। उहाँले कांग्रेसले आफ्नो नाम भोट ब्याङ्कको राजनीतिमा प्रयोग गरेको आरोप पनि लगाउनुभयो।
साहब भीमराव अंबेडकर के बताए हुए रास्ते पे हम लोग चलते हैं, आप लोग नहीं चलते हैं। सर, ये लोग ढोंग कर रहे हैं, मैं कड़ी आपत्ति करता हूं। बाबा साहब का नाम को वोट बैंक के लिए जो दुरुपयोग कर रहे हैं, इसको मैं निंदा करता हूं।
चर्काचर्कीका बीच अध्यक्षले बैठक 2 बजेसम्मका लागि स्थगित गरियो। यसैबीच विपक्षी सांसदहरूले श्री शाहले माफी माग्नुपर्ने माग गर्दै संसद बाहिर विरोध प्रदर्शन गरेका छन्। कांग्रेस, डीएमके, आरजेडी, आम आदमी पार्टी, वामदल र अन्य सदस्यहरूले यस मुद्दामा सरकार विरुद्ध नारा लगाए। पत्रकारसँग कुराकानी गर्नुहुँदै राज्यसभामा विपक्षी नेता मल्लिकार्जुन खड्गेले यस विषयमा गृहमन्त्रीको टिप्पणीको आलोचना गर्नुभयो। उहाँले आफ्नो टिप्पणीमा शाहले संविधान निर्माताको अपमान गरेको आरोप लगाउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो राज्यसभामा आफ्नो सम्बोधनको क्रममा डाक्टर बीआर अम्बेडकरबारे गरेको टिप्पणीको विरोधमा विपक्षी दलहरूले आज संसद भवन परिसरमा विरोध प्रदर्शन गरेका छन्। कांग्रेस, डीएमके, वामपन्थी, आरजेडी, आप र केही अन्य दलका सदस्यहरू प्रदर्शनमा सामेल भए, जसमा कांग्रेसका वरिष्ठ नेताहरू राहुल गान्धी, मल्लिकार्जुन खड्गे, डीएमके सांसद टीआर बालु र आरजेडीका मनोज झा उपस्थित थिए। यसैबीच केन्द्रीय मन्त्री गिरिराज सिंहले कांग्रेसले डाक्टर अम्बेडकरको अपमान गरेको बताउनु भएको छ। संसद बाहिर संचारकर्मीसँग कुरा गर्नुहुँदै श्री सिंहले प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूका कारण डाक्टर अम्बेडकरले तत्कालीन केन्द्रीय मन्त्री परिषदबाट राजीनामा दिनु परेको आरोप लगाउनुभयो।
अंबेडकर का अपमान अगर किसी ने किया है तो कांग्रेस पार्टी ने किया है। अंबेडकर को किसी ने जलील किया है, मंत्री परिषद से हटना पड़ा अंबेडकर को नेहरू के कारण, कांग्रेस ने उनको हराया।
केन्द्रीय मन्त्री जी किशन रेड्डीले सरकारले पूर्वाधार विकास, आर्थिक वृद्धि, कृषि साथै सांस्कृतिक विकास र एकतामा विशेष जोड दिएको बताउनु भएको छ। आज बिहान नयाँ दिल्लीमा संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै श्री जी किशन रेड्डीले देशका भाषाहरू राष्ट्रको एकता र सांस्कृतिक इतिहासको महत्त्वपूर्ण आधार भएको बताउनुभयो। देशको ऐतिहासिक विविधताको सन्दर्भमा श्री जी किशन रेड्डीले भारतमा 121 प्रमुख भाषाहरू र करिब 1600 बोलीहरू रहेको बताउनुभयो। उहाँले भाषा संसारको माध्यम मात्र नभएर ज्ञान, संस्कृति र परम्पराको महत्त्वपूर्ण सम्पदा भएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। नीति आयोगले क्यालिफोर्निया विश्वविद्यालय, बर्कले र इन्दिरा गान्धी विकास अनुसन्धान संस्थानको सहकार्यमा 2 दिवसीय कार्यशाला सम्पन्न गरेको छ।
हिजो मुम्बईमा भएको यस कार्यशालाको विषय भारतमा विविध रूपान्तरणमा अन्तर्राष्ट्रिय कार्यशाला प्रमुख लगानीमा वित्त पोषण रहेको थियो। नीति आयोगका उपाध्यक्ष सुमन के बेरीले सम्बोधनमा विगत केही दशकहरूमा भारतको विकास यात्रा प्रभावशाली रहेको बताउनुभयो। उहाँले भन्नुभयो, 2014मा 10औं सबैभन्दा ठूलो अर्थतन्त्रबाट आज 5औं ठूलो अर्थतन्त्रमा भारतको यात्रा विश्वव्यापी र घरेलु चुनौतीहरूको सामना गर्न अविश्वसनीय भएको छ। यसरी नै भारत सरकारका मुख्य आर्थिक सल्लाहकार डाक्टर भी अनन्त नागेश्वरनले भन्नुभयो, 2047सम्ममा उच्च आय भएको अर्थतन्त्र बन्ने भारतको यात्रा घरेलु बचतमा वृद्धि, वित्तीय बजारलाई बलियो बनाउन र नवप्रवर्तन र दिगोमा लगानी बढाउनमा निर्भर छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले एसियाली विकास ब्याङ्क एडीबीलाई राज्यका विभिन्न परियोजनाका लागि आर्थिक सहायता उपलब्ध गराउन अनुरोध गर्नुभएको छ। अर्कोतिर एडीबीका निर्देशक मियो ओकाले सहयोगको आश्वासन दिनुभएको जानकारी प्राप्त भएको छ। मुख्यमन्त्री कार्यालय अनुसार सरकारले राज्यमा व्यापक, समावेशी र द्रुत विकास सुनिश्चित गर्न महाराष्ट्र इन्स्टिट्युट फर ट्रान्सफर्मेसन मार्फत स्वास्थ्य, ग्रामीण सडक यातायात र सिप विकास परियोजनाहरूमा ध्यान केन्द्रित गरिरहेको छ। राष्ट्रिय राजधानी दिल्लीको वायुको गुणस्तरको अवस्था गम्भीर श्रेणीमा रहेको छ। आज दिउँसो 1 बजे औसत वायु गुणस्तर सूचाङ्क 441 पुगेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार सहरका केही भागमा वायुको गुणस्तर सूचाङ्क 450 नाघेको छ। दिल्लीको आनन्द विहारमा 485, बुरारी क्रसिङमा 478, आइटिओमा 456, द्वारका सेक्टर 8मा 451, दिल्ली विश्वविद्यालय उत्तरी क्याम्पसमा 437, चाँदनी चौकमा 380 र लोधी रोडमा 357मा वायु गुणस्तर सूचाङ्क रेकर्ड गरिएको थियो। मौसम विभागले आगामी 2 दिन दिल्लीको राष्ट्रिय राजधानी क्षेत्रमा राति अनि बिहानको समयमा धुवाँ र कुहिरोको सम्भावना व्यक्त गरेको छ। भारतीय प्रौद्योगिकी संस्थान आईआईटी खडगपुर क्यूएस विश्वविद्यालय वरीयतामा भारत दोस्रो स्थानमा रहेको छ। गत वर्षको तुलनामा यो संस्थान 147 स्थान माथि उक्लिएको छ। अब यो विश्वको 202 एसियामा 23औं र विश्व वरीयतामा भारतको दोस्रो विश्वविद्यालय भएको छ। भारत स्मार्टफोन निर्यात गर्ने विश्वको तेस्रो ठूलो देश बनेको छ। सन् 2019मा 23औं स्थानमा थियो। कम्पनीहरूद्वारा प्रस्तुत र उद्योग सङ्घहरूबाट सङ्कलन गरिएको तथ्याङ्क अनुसार नोभेम्बर 2024मा मात्र एक महिनामा देशबाट स्मार्टफोन निर्यातले 20,000 करोड रुपियाँ नाघेको छ। केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले सामाजिक सञ्जालमा एक समाचार लेख साझा गर्नुहुँदै उपलब्धिको प्रशंसा गर्नुभयो र यसलाई मेकिङ इन्डिया स्टोरी रहेको बताउनुभयो। उद्योग सङ्घको तथ्याङ्क अनुसार गत महिना देशबाट 20,395 करोड रुपियाँको स्मार्टफोन निर्यात भएको थियो। यो गत वर्षको सोही महिनाको निर्यातको तुलनामा 92% वृद्धि हो। गत वर्ष यो संख्या 10,634 करोड रुपियाँ थियो। 13 दिसम्बरदेखि सुरु भएको भक्तपुर महोत्सवमा गत 5 दिनमा लाखौं मानिस पुगेका छन्। भक्तपुरको अनुपम र ऐतिहासिक कला, संस्कृति, चाडपर्व र जीवनशैलीको विश्वलाई परिचय गराउनु यस महोत्सवको उद्देश्य थियो। काठमाडौँ उपत्यकाको यस जिल्लामा भक्तपुर दरबार स्क्वायर र चाङ्गु नारायण मन्दिर जस्ता युनेस्को सम्पदा स्थलहरू छन्।
5 दिनों से चल रहे भक्तपुर महोत्सव में विदेशी सैलानियों ने भक्तपुर के स्थानीय भोजन के स्टॉलों पर योमारी, जुजू दही, बाड़ा और नेवारी खाजा सेट खाने के लिए भीड़ लगाई हुई है। नेवारी महिलाएं परंपरागत हाकू पटासी को हथकरघे पर बिन रही हैं। हाकू पटासी सूती अथवा ऊन से बनने वाली काले रंग की साड़ी है, जिसका बॉर्डर चटकीला लाल होता है। महोत्सव में पौभा चित्रकारी की प्रदर्शनी लगी हुई है। साथ में कांसे, पत्थर और लकड़ी की मूर्तिकारी भी प्रदर्शनी में है।
भारत अनि अस्ट्रेलिया बीच ब्रिस्बेनमा भएको बोर्डर गावस्कर ट्रफी क्रिकेट प्रतियोगिताको तेस्रो टेस्ट म्याच वर्षाका कारण बराबरीमा सकिएको छ। म्याच रोकिँदासम्म भारतले आफ्नो दोस्रो इनिङ्समा कुनै विकेट नगुमाई 8 रन बनाएको थियो। अन्तमा प्रमुख समाचार। गृहमन्त्री अमित शाहले डाक्टर भीमराव अम्बेडकरबारे दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलको आरोप प्रत्यारोपका कारण संसदको दुवै सदनको बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित गरियो। केन्द्रीय मन्त्री गिरिराज सिंहले काङ्ग्रेसले डाक्टर अम्बेडकरको अपमान गरेको बताउनु भएको छ। राष्ट्रिय राजधानी क्षेत्र दिल्लीमा वायुको गुणस्तर गम्भीर श्रेणीमा रहेको छ। अनि भारत अनि अस्ट्रेलिया बीच ब्रिस्बेनमा भएको बोर्डर गावस्कर ट्रफी क्रिकेट प्रतियोगिताको तेस्रो टेस्ट म्याच वर्षाका कारण बराबरीमा सकिएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।